सेल्फी खिच्नु ल। जाउँ।
दर्शकवृन्द, सीता सिरियलमा भने जगतले आफ्नी त्यति प्यारी श्रीमती सीता अनि घर परिवारका बाउआमा र बहिनी सृष्टिलाई भुलेर किन मृत्युवर वरण गर्न खोजिरहेका थिए त दर्शकवृन्द? साँच्चीकै उनले आफूले बच्चा जन्माउन नसक्नु अर्थात् सन्तानको खुसी दिन नसक्नु नै सबैभन्दा ठुलो गल्ती हो त? दर्शकवृन्द, तपाईँलाई के लाग्दछ जगतले रोजेका कुराहरू जसले आफू मरिसके पश्चात सीतालाई खुल्ला र स्वतन्त्र हुने वातावरण मिल्नेछ र आफू समाजबाट कलङ्कित हुनुपर्ने छैन कि निसन्तान भनेर समाजले हेपाइबाट आफू टाढा रहनेछु र जिन्दगीभरि सीताले एउटा आमा बन्ने चाहना प्राप्त गर्नेछन् भन्ने यो जगतको बुझाइ थियो। दर्शकवृन्द, तपाईँलाई के लाग्दछ उक्त विषयका बारेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको रिभ्यू एपिसोडमा केही सीता सिरियलका बारेमा जान्ने र बुझ्ने प्रयास गरौँ। सीता सिरियलमा भने सीता र जगत सन्तानको प्राप्तिका लागि र लामो समयसम्म सन्तान नजन्मेकै कारणले गर्दा उनीहरू काठमाडौँ प्रस्थान गरेका थिए। किनकि उनीहरूले घरबाट काठमाडौँ आइसके पश्चात भने पशुपतिनाथमा मन्दिरहरूको पूजा गरेका थिए र सो मन्दिरमा पण्डित बाजेलाई हेराएका पनि थिए। पण्डित बाजे अर्थात् ज्योतिषीले हात हेराउँदै गर्दा भने सीता र जगतका अब खुसीका दिनहरू सुरु हुनेछन् भनेर पण्डितले त्यसरी आश्वासन दिएका थिए। तर उनीहरू केही समय पश्चात भने अस्पतालमा जाँदै गर्दा र सो कुराका बारेमा बुझ्दै गर्दा सीता र जगतको त्यो शारीरिक असन्तुलनका बारेमा थाहा हुन पुग्दछ। किनकि सीता विगतमा सन्तान पेटमा हुँदाहुँदै त्यही अवस्थामा भने एउटा दर्दनाक घटना घट्यो र जसले गर्दा सीताको कोखमा भने सन्तानको बास हुन सकेन र त्यही कुरालाई लिँदै जगत पनि धेरै दुःख महसुस गरिरहेका छन्। किनकि आफूले विगतका दिनमा गरेका सबै काम र कमी कमजोरी आजको यो प्रतिफल भएको भन्दै उनले आफूले जिन्दगीमा अब कहिले पनि सन्तानको चाहना पुरा गर्न नपाउने भन्दै उनी दुखी भएका छन्। किनकि उनी त्यो दुखी हुनु स्वाभाविक देखिन्छ, तर दुखी हुनु मात्र सबै कुराको समाधान पनि होइन। र सीताले आफ्नो श्रीमान जगतलाई सोका बारेमा सबै कुरा बुझाउँदैछिन्। अर्कोतर्फ भने अनु र रमेशले अटो सेवा सञ्चालन गरेका थिए र सो अटो सेवा अर्थात् अटो किन्दै गर्दा भने केही पैसा उनीहरूले धनबहादुर दाईलाई लगानी लगाएका थिए अर्थात् दिएका थिए र सो बापत अटो किन्ने चाहना पुरा गर्ने उनीहरूको सोच थियो। तर 10 दिन भनेर लगेको पैसा 20 दिनसम्म पनि धनबहादुरले फिर्ता नगर्दै गर्दा अनु र रमेशलाई रिस उठ्दछ। किनकि धनबहादुरले आँखा छल्दै झुक्याउँदै त्यो व्यवस्था गरिरहेका छन् कि उनले सस्तोमा अटो किनेर आफूले महँगोमा बेचिरहेका छन् र उनीहरूले आफ्नै भाइ र बुहारीमाथि नै त्यसरी धनबहादुरले आफ्नै भाइ र बुहारीमाथि त्यस्तो खालको कालोबजारी गर्दै गर्दा भने अनु र रमेशलाई सोका बारेमा थाहा भइसक्दछ। किनकि रमेशले एउटा जुन अटो मालिक थिए र उनलाई अटोमा बसाल्दै गर्दा त्यो कुराका बारेमा जानकारी हुन्छ र त्यही जानकारी भइसके पश्चात रमेश रिसाउँछन् र धनबहादुर कहाँ पुग्दछन् र अनुले पनि फोन गर्छिन् र सो कुरा फोन गर्दै गर्दा भने त्यहाँ धनबहादुरले फोन उठाउँदैनन् र केही समय पश्चात उठाउँछन् र त्यसरी उठाउँदै गर्दा अनुले रिसाउँछिन् र किन आजसम्म पैसा फिर्ता नगरेको यसरी भन्दै गर्दा धनबहादुर उम्किन खोज्छन् र अबको त्यही दिनमै अटो पनि पाउने र पैसा पाउने भनेर उनीहरूलाई आश्वासन दिन्छन्। त्यसरी आश्वासन दिइसके पश्चात भने रमेश पुनः धनबहादुरको घरमा जान्छन्। यता काठमाडौँ अस्पतालमा आइरहेका सीता र जगत भने आफ्नो स्वास्थ्य परीक्षण गराउँदै गर्दा डाक्टरले केही असन्तुलन रहेको र सन्तान हुनका लागि अर्थात् भ्रूणको जन्म हुनका लागि कुनै कुराको कमी भएको महसुस गर्दछन्। अर्थात् उक्त दम्पतिका बीचमा त्यो खालको एउटा पूर्ति हुन सक्ने कुरा नरहेको भन्दै जगतलाई त्यो कुराका बारेमा जानकारी गराउँछन् र सो कुरा जानकारी पाइसके पश्चात भने जगतलाई साह्रै नराम्रो महसुस हुन्छ र उक्त कुरा पश्चात उनी मर्ने प्लान बनाउँदछन्। दर्शकवृन्द, यो वास्तवमा सीता र जगतबीचको प्रेम कहानी जसले काल्पनिक रूपमा भए तापनि वास्तविक जीवनमा सन्तान प्राप्ति हुनु मात्र सबै कुराको सफलता हो त?
के सन्तान प्राप्ति नहुँदैमा एउटा दम्पति खुसी हुन सक्दैन? अनि श्रीमान र श्रीमती बिचको त्यो अटुट प्रेमको वास्तविक परिचय के हुन सक्दछ त? के सन्तान मात्र वास्तविक परिचय हुन सक्छ त भन्ने कुराको प्रश्नका साथसाथै जवाब पनि दिने काम गरेको छ र एउटा असल जीवन जिउने तरिका पनि सिकाएको छ। सन्तान मात्र सबै थोक होइनन्, सन्तान हुनेहरू पनि दुखी छन् र नहुनेहरू पनि दुखी छन् भन्दै सीताले आफ्नो श्रीमानलाई बुझाउने प्रयास गरेकी छिन्। दर्शकवृन्द, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।